प्रचण्डज्यू, ओलीज्यू, शेरबहादुरज्यू, तपाईहरूले घर फोहोर पारेर राख्नु भएको छ। प्रचण्डज्यू 17 गते कहिले जुलुस गर्छु भन्दै हुनुहुन्छ अरे। तपाई के का लागि जुलुस गर्ने, त्यहाँ गएर के का लागि बोल्ने, म प्रश्न गर्न चाहन्छु। लाज हुँदैन तपाईलाई थरथर काम्ने, मेरो सत्ता ढाल्छन् भनेर? प्रचण्डज्यू तपाईलाई विश्वास छैन आफूप्रति, किनभने तपाईले पनि ठिक गर्नु भएको छैन। तपाईलाई यो आन्दोलन गर्नलाई, यो सभा गर्नको लागि गृहमन्त्री रमेश लेखकले 10 करोड रुपियाँ दिएका छन् अरे भन्ने कुरा सुन्दैछु म। यदि तपाई कुनै राजाहरूलाई दबाउन गृहमन्त्रीको 10 करोड लिएर आन्दोलनमा निस्कनुहुन्छ भने तपाई सबैभन्दा गणतन्त्रको विरोधी हो। 17 गते प्रचण्डले जुन कार्यक्रम गर्न खोजिराख्नु भएको छ, प्रतिक्रियावादी कार्यक्रम, त्यो रोक्नुहोस् भन्न चाहन्छु। यिनले देशको प्रधानमन्त्रीलाई बोलाएर, घरमा बोलाएर काटे। देश सकियो, संसारका सबै मानिस सर्वनाश भए पनि यिनीहरूलाई मतलब हुँदैन। यिनीहरू एक किसिमले भन्ने हो भने पागल जस्तो हुन्छन् के। गणतन्त्र चाहिँ राम्रो हुन्छ, तर यहाँका नेता चाहिँ चोर भए। गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा वडामा राजा हुनुपर्ने सब राजा भएका छन् यहाँ। यिनीहरूमा उन्माद हुन्छ र सत्ताको केन्द्र आफूलाई राखेका हुन्छन् र जुझ्न जान्छन्। अनि जब सत्ता जान्छ भनेपछि यिनीहरूलाई ठुलो भूगोल मेरो राष्ट्र यिनीहरूलाई केही मतलब हुँदैन, छोडिदिन्छन् सबै। तानाशाहीसँग राष्ट्र जोगाउने भिजन हुँदैन, त्यसले जोगाउँदैन भन्ने कुरामा भन्दैछु। त्यो सत्ता जोगाउनलाई एक वर्ष भए पनि देश रहोस् नरहोस्, तर ऊ राष्ट्रपति हुनु पर्यो, त्यसको लागि ऊ लडिरहन्छ। हिजो संसदमा तपाईँहरूले हेरिहाल्नुभयो होला, हाम्रो रघुजी पन्त, ओ मिस्टर ज्ञानेन्द्र, तिम्रो राजाले नै हो त्यो नक्सा, यो चुच्चे नक्सालाई बुच्चे बनाएको भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँलाई लोकतन्त्र र राजशाहीको फरक के हो भनेर बताउँदै हुनुहुन्थ्यो। मैले चाहिँ के ठान्छु भने यसरी एउटा एउटा पार्ट देखाएर राजतन्त्र के हो, लोकतन्त्र के हो भनेर यसरी बुझाएर सकिने कुरा होइन। यो यसरी बुझायौँ भने चाहिँ तेरो राजाले नै अलिकति जमिन बेचेको हो, नेपालको जमिन इन्डियालाई दिएको हो, तेरो राजा यस्तो फटा हो भनिरह्यो भने जनताले अहिले पत्याउँदैनन् क्या। किनभने नेतालाई पनि तिमीहरू चोर हौ भन्छन् जनताले गाउँमा। अब एउटा चोरले अब अर्को हत्यारो आयो भनेर भन्दाखेरि चोरको कुरा पत्याइहाल्दैन क्या, त्यो होस् नहोस् बेग्लै कुरा हो। एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ र कसरी चाहिँ भन्नुपर्छ लोकतन्त्र र राजशाहीको फरक के हो भनेर कसरी भन्नुपर्छ भन्ने कुरा पनि म गर्न चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भने अहिले विश्वमा भएको सबैभन्दा प्रगतिशील व्यवस्था नै यो सङ्घीय गणतन्त्र नै हो। अब हामीलाई भन्न त भनिन्छ, तर यो नै अल्टिमेट सत्य हो त भन्ने कुरा चाहिँ आउँछ। यो अल्टिमेट सत्य चाहिँ होइन। फेरि हामीले अहिले यो किन मानेको भने यो हामीले अन्तिम सत्य यही हो भनेर हामीले मानेको होइन। हामी कुनै सत्तामा पनि छैनौँ। कोही कोही मलाई सोध्नु पनि हुन्छ, तँ सत्तामा छैनस्, तँलाई कुनै पार्टीको ठुलो पार्टीको तँलाई सरोकारै छैन, मतलबको कुरै होइन तेरो, यो किन राजाको विरोध गर्छस् त, किन त राजशाहीको विरोध गर्छस्, के दियो तँलाई गणतन्त्रले र त गणतन्त्रको समर्थक भएको छस् भनेर मलाई केही राजावादी साथीहरू प्रश्न पनि गर्नुहुन्छ। यो लोकतन्त्र मान्ने गणतन्त्र मान्ने भनेको चाहिँ केही पाउनको लागि मान्ने होइन, यो चाहिँ हाम्रो फिलोसफी हो भन्ने कुरा मान्नुपर्ने हुन्छ। जस्तो अहिले कसैले छुवाछुत गरिरहेको छ मानौ, छुवाछुत तँलाई गरेको छैन के मतलब भनेर मलाई भनौँ भने मैले त्यो मान्ने हो त? होइन नि त। त्यसकारण हामीले यो कुरामा ध्यान दिनुपर्छ र हामीले भोलि अहिले हामीलाई योभन्दा राम्रो व्यवस्था के हो भनेर पत्ता लागेको छैन विश्वमा। यो गणतन्त्र, सङ्घीय गणतन्त्र, लोकतन्त्रभन्दा राम्रो अर्को के आइडियोलोजी हुनसक्छ, योभन्दा एडभान्स खालको डेमोक्रेसी के हुनसक्छ त भन्ने कुरा हामीलाई थाहा नभएको कारणले हामी अहिले यो मानिरहेको हो। यसको मतलब के होइन भने हामी अर्को खोज गरिरहेका छैनौँ भन्ने होइन। भोलि विश्वका विद्वानहरू अथवा नेपालकै बौद्धिक मानिसहरू अथवा हामीले नै पनि केही नयाँ कुरा पत्ता लगायौँ, योभन्दा उन्नत हुन सक्छ भन्ने कुरा पत्ता लगायौँ भने त्यो दिन यो लोकतन्त्र र गणतन्त्र, यो किसिमको गणतन्त्र भत्काउन हामी पनि लाग्छौँ। तर हामी पछाडि फर्केर राजा ल्याउने त्यतापट्टि जाँदैनौँ, त्योभन्दा उन्नत हामीलाई चाहिन्छ भन्ने कुरा म यहाँहरूलाई बताउन पनि चाहन्छु। अब मानिलिउँ राजावादीहरूले राजा चाहिन्छ भन्न पाउने कि नपाउने भन्ने कुरा पनि आएको छ। अस्ति मैले नपाउने पनि भन्थेँ, र मैले गएर ती राजालाई जुत्ताका माला लाउनुपर्छ पनि भनेको थिएँ र हामीले तयारी पनि गरेका थियौँ। तर पछि मलाई चेतना आयो, म त लोकतन्त्रको जनता हुँ, लोकतन्त्रको फिलोसफी मान्ने मान्छे हुँ, म कसरी एउटा मान्छेलाई, कोही मान्छे ल राउटेहरूले हामी जङ्गलमै बस्ने हो, तिम्रो सहरमा जानु छैन, रक्सी नै खाने हो, यही गर्छौँ हामी, यही काठ दाउरा गर्छौँ, बाँदर मार्छौँ, खान्छौँ भन्यो भने अब के गर्ने हामीले? कोही मान्छेले म सुँगुरै हुन्छु, म आकाशका तारा देख्दा पनि देख्दिनँ, मैले आजसम्म आकाश देखेको पनि छैन, म सुँगुरै हुन्छु, रक्षणमै खान्छु भनौँ भने त्यसलाई दिने कि नदिने? लोकतन्त्रमा रोक्न पाइँदो रहेनछ। अब अहिले त म आत्महत्या गर्छु भन्न पनि पाइन्छ भन्ने कुरा आएको छ। अब म दर्शनको कुरा अलिकति गर्छु। लोकतन्त्र र गणतन्त्रको जुन फरक, यो कारणले हामीले गणतन्त्र मान्नुपर्छ, यो कारणले लोकतन्त्र राजाशाही मान्नु हुँदैन भनेर जुन खालको कुराहरू हाम्रा सांसदहरू, यो लोकतन्त्रका सांसदहरू, अरू पनि पार्टीका मानिसहरू गरिराख्नु भएको छ, त्यो एकदमै गलत छ। पहिलो कुरा हामीले के बुझाउनु पर्छ भने लोकतन्त्र भनेको के हो, यसका विशेषताहरू के हुन्छन्, राजशाही भनेको के हो भन्ने कुरा बुझाउनुपर्छ। लोकतन्त्रमा रैती भनेको के हो, लोकतन्त्रमा नागरिक भनेको के हो र राजाको रैती हुनु भनेको के हो, यो पहिला यो फिलोसफी नै बुझाउनुपर्छ। अनि यो सुरु गर्नुपर्छ पहिला कहाँबाट? शिक्षाबाट सुरु गर्नुपर्छ। तपाईँले कुनै पनि स्कुल कलेजमा कहीँ पनि अहिलेसम्म तपाईँले पढाउनु भएन, यो राजशाहीका खराबीहरू के थिए भनेर पढाउनु भएन। अस्ति मैले रणबहादुर शाहले आफ्नै आमालाई बिहा गरेर स्वास्नी बनायो भनेको राजावादीहरू खरपात उफ्रिरहेका थिए। अब रणबहादुर शाहले आफ्नै आमालाई स्वास्नी बनाएको हो नि त। अब त्यो खोज न त तिमीहरू, अहिले यत्रो फ्याक्ट चेकिङ गर्न सकिन्छ, एउटा च्याट जिपिटीलाई गएर फ्याक्ट सोधेर के हो भनेको भए त थाहा भइहाल्थ्यो होइन। हरिप्रिया देवी हुन् तिनकी आमाको नाम, जसलाई पछि स्वास्नी बनायो रणबहादुर शाहले। भनेको यिनीहरूको जुन क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर भनेको यस्तै खालको हुन्छ। जम्मै राजाको क्यारेक्टर हेर्नुहोस् यस्तै खालको हुन्छ भन्न खोजेको मैले। अब के हुन्छ त मानसिकता रैतीहरू र जनताको, म बताउँछु। यो मोरालिटीको कुरा आउँछ जुन लोकतन्त्रको नागरिकमा यो मास्टर मोरालिटी हुन्छ। मास्टर मोरालिटी भनेको चाहिँ के हो भने यो नित्सेले आफ्नो बुकमा बताएको पनि छन्। मास्टर मोरालिटी भनेको चाहिँ यो देश मैले बनाउने हो, मेरो उन्नति मैले गर्ने हो, यो गर्न म सक्छु, म भित्र अभूतपूर्व शक्ति छ, म कायापलट गर्न सक्छु, सारा परिवर्तन मबाट सुरु हुन्छ, मैले गर्छु, म कुनै राजा महाराजा होइन, कुनै मसिया मान्दिनँ भन्ने यो मास्टर किसिमको यो मास्टर चेतना, यो मोरालिटी हाम्रो लोकतन्त्रवादीहरूसँग हुन्छ। र लोकतन्त्रको नागरिकलाई त्यही भएर नागरिक भनिएको, उसँग चेतनाको स्तर माथि हुन्छ। जब तपाईँको चेतनाको स्तर माथि हुन्छ तब यो त्यहाँ पुग्छ, यो सोच आउँछ, मास्टर मोरालिटी आउँछ, म नै हो संवाहक परिवर्तनको भन्छ यसले। यसले अर्को मान्छे खोजेर हिँड्दैन। तर यो दास मोरालिटी हुन्छ अर्को राजाशाहीमा र तानाशाहीहरूमा। दास मोरालिटी, यो स्लेभ मोरालिटी भनेको के हो भने यसले चाहिँ म गर्न सक्छु भन्ने ठान्दैन, यो अर्काको अगाडि लम्पसार पर्न जान्छ, यो झुक्छ, खुट्टा ढोक्छ र यसले के गर्छ भने जसरी उसलाई अर्कोले दबाएको छ ऊ पनि त्यसरी नै अर्को दबाउने मान्छे खोजेर हिँड्छ। दास मोरालिटी हो यो। उसले अरूलाई ढोक्छ अनि ऊ पनि अर्को ढोगाउने मान्छे खोजेर हिँड्छ र उसलाई विश्वास हुँदैन आफूप्रति, मैले केही गर्न सक्छु भन्ने विश्वास हुँदैन। कुनै राजाले जुठो थाल उसलाई चुठेर दियो भने त्यसैमा भात खान राजी हुन्छ ऊ, तर ऊ भित्रभित्रै उसलाई घिन चाहिँ भइरहेको हुन्छ, तर ऊ विद्रोहको आवाज बुलन्द गर्न सक्दैन, किनभने उसको मेन्टालिटी, उसको मोरालिटी यही किसिमले गएको छ, ऊ अगाडि बढ्नै सक्दैन। यो एउटा समस्या हुन्छ। अब राजाले धेरैलाई के लागिरहेको छ भने राजाहरू राष्ट्रवादी हुन्छन्, राजाले देश जोगाउँछ कि जोगाउँदैन भन्ने धेरैले प्रश्न पनि गर्नुहुन्छ, जोगाउँछ होला भनेर सोध्नुहुन्छ। कुकुरलाई मासु दिनु र राजालाई देश दिनु एउटै हो। राजाले कहिल्यै पनि देश जोगाउँदैन, यो कुरा पहिला, त्यही भएर म फिलोसफी बुझाउनुपर्छ देशको जनतालाई, नागरिकलाई भनिराखेको छु। यो के हो, किन हो भने, किन यसले गर्न सक्दैन भने पहिलो कुरा ऊ सत्ता केन्द्रित हुन्छ, उसलाई आफ्नो निरङ्कुश सत्ताप्रति विश्वास हुँदैन, त्यो भएर ऊ कङ्क्रिट जस्तो निरङ्कुश बन्छ। कुनै पनि छेउको मानिसहरूलाई विश्वास गर्दैन, देशका नागरिकहरूलाई पनि ऊ विश्वास गर्दैन, हेप्छ। त्यो भएको कारणले जब खतरा पर्छ ऊ एकदम डराउँछ, शक्तिमान जस्तो चाहिँ देखिन्छ तर त्यो एकदमै डराएको हुन्छ। ऊ आक्रमण गर्दै गयो कसैसँग पर्यो भने, जस्तो हाम्रो सुगौलीको सन्धि हेर्नुहोस् तपाईँ, गिरवाण युद्ध राजा थिए नि त्यो बेला, त्यो बेला अलिअलि जितिन्जेल फारङ फुरुङ भयो, युद्धको एकदम सानो कुरा छ, त्यो युद्ध रोक्न सकिन्थ्यो, त्यो युद्ध गर्नुपर्ने जरुरी थिएन। त्यही बुटबलको शिवराजतिरको एउटा सानो जग्गाको विवादबाट यो सुरु भएको थियो, त्यही रोक्न सकिन्थ्यो। तर उन्माद हुन्छ यिनीहरूमा उन्माद हुन्छ र सत्ताको केन्द्र आफूलाई राखेका हुन्छन् र जुझ्न जान्छन्। अनि जब सत्ता जान्छ भनेपछि यिनीहरूलाई ठुलो भूगोल मेरो राष्ट्र यिनीहरूलाई केही मतलब हुँदैन, छोडिदिन्छन् सबै र एक ठाउँ सीमित हुन उनीहरू तयार हुन्छन्। त्यही राजालाई अन्तिममा गएर फेरि गोर्खामा मात्रै राज्य गर भनेको भए पनि मान्थे। तपाईँ अहिलेको यो नेपालको कुरै छोड्नुहोस्, किनभने उनीहरू डराउँछ। जस्तो तपाईँ हेर्नुहोस्, अहिले ताइवान भन्ने देश छ नि, त्यहाँ पनि निरङ्कुश सत्ता थियो चिनमा पहिला। जब माओ सेतुङले युद्ध सुरु गरे त्यो कायर मान्छे भाग्दै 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 त्यत्रो चिन छोडो उसले, तर सत्ता उसलाई चाहिएको छ र ताइवानमा गएर बस्यो। यो सत्ता मोह, यस्तो सत्ता मोह हुन्छ। अहिले तपाईँ युक्रेनको हेर्नुहोस्, तपाईँ यो म के भन्दैछु भने तानाशाहीसँग राष्ट्र जोगाउने भिजन हुँदैन, त्यसले जोगाउँदैन भन्ने कुरामा भन्दैछु। युक्रेनमा हेर्नुहोस्, पुटिन सर्वशक्तिमान छन्, हानेको हानेकै छन्, 20% देखि 30% जमिन गइसक्यो, अझै लड्छु भन्छ। ऊ अन्तिममा गएर ऊ किन लड्छु भनिराखेको छ भने त्यो लड्न बन्द गरेको दिन उसको सत्ता जान्छ, उसलाई थाहा छ यो। त्यो भएर त्यो सत्ता जोगाउनलाई एक वर्ष भए पनि देश रहोस् नरहोस् तर ऊ राष्ट्रपति हुनु पर्यो, त्यसको लागि ऊ लडिरहन्छ। यो संसारको इतिहास हो राजाहरूको, कुनै पनि राजा महाराजाहरूको यो वास्तविक इतिहास हो। त्यसकारणले राजा महाराजाहरूले देश जोगाउँदैन। तपाईँ यही ज्ञानेन्द्रलाई हेर्नुहोस्, यो ज्ञानेन्द्रले सत्ता पाएको 1.5 वर्ष नभइकन यिनीहरूले के गरे, सत्ता आफ्नो हातमा लिए। असोज 19 गरे, असोज 18 माघ 19 के के हो के के, सारा देशको सार्वभौम सत्ता जनतामा निज सार्वभौम सत्ता आफूमा लिए। तर जब जनताको दबाब अलिकति हुन थाल्यो, डराए र यिनी भागे, यिनी भाग्न राजी भए, किनभने डरले हो म सिद्ध्याउँछन् मलाई भन्ने भएपछि। र अब अर्को कुरा, अब किन चाहिँ यो राजा ठिक हुँदैन भन्ने कुरामा राजाहरूको के हुन्छ भने यो परिवर्तन गर्न गाह्रो हुन्छ। जस्तो राजालाई परिवर्तन गर्न गाह्रो हुन्छ भने अब एउटा राजा भयो, अर्को त्यही राजपरिवारमा अर्को ब्रिलियन्ट अथवा ब्रिलियन्ट नभए पनि महत्वाकांक्षी आयो भने अब त्यसलाई राजा हुन मन लाग्छ, त्यसलाई राजा हुन मन लाग्छ। प्राकृतिक रूपमा चेन्ज हुँदैन त्यहाँ। प्राकृतिक रूपमा 5 वर्षमा चुनाव गरेर राजा बनाउने अथवा केही व्यवस्थापन गरेको भए त्यो हुन्थ्यो नि त, हुँदैन। त्यो नभएको कारणले त्यो भाइ चाहिँलाई राजा हुनु पर्यो भने के गर्छ त्यसले अब भन्दाखेरि दाजु मार्नुपर्छ। दाजु नमारिकन ऊ राजा हुन पाउँदैन र पुरै दाजुको वंश मार्नु परे पनि मार्छ र आफू राजा हुन्छ। तपाईँ राजाहरूको, सबै राजाहरूको इतिहास पढ्नुहोस्, यिनीहरूको परिवर्तन बाउलाई मारेर कसैलाई मारेर मात्रै भएको छ। र तपाईँ नेपालकै हेर्नुहुन्छ भने पनि रणदीप सिंहको त्यो पागलपन र तिनलाई मारियो, तिनलाई मात्र मारिएन, त्यस पछाडि तपाईँ हेर्नुहोस् एक तिनपछि राजा भएका राजा त भए सुरेन्द्र, सुरेन्द्रले राणा शासन ल्याए र जङ्गबहादुरसँग मिले, अनि बहादुर शाहको पतन पनि यसरी नै भएको छ प्रताप शाहको कुरामा। र अर्कोतिर तपाईँ जानुहोस्, राजेन्द्र राजा भइसकेपछि यिनले देशको प्रधानमन्त्रीलाई बोलाएर घरमा बोलाएर काटे, घरमा बोलाएर मान्छे लाएर काट्ने यस्तो संस्कार यो, किनभने यहाँ चेन्ज कुनै प्राकृतिक रूपमा स्वाभाविक रूपमा चेन्ज हुने अर्को कुनै तरिका नभएको कारणले यो काट्ने र मार्ने हुन्छ। र तपाईँ राणा शासनको के कुरा गर्नुहुन्छ, कोत पर्व, भण्डारखाल पर्व, यी दुनियाँ काण्ड तपाईँले इतिहासमा पढ्नुभएकै छ, तर धेरै कुराहरू लुकाइएको पनि हुनसक्छ। र तपाईँ त्यहाँबाट आउँदै आउँदै यही दरबार हत्याकाण्डमा आइपुग्दाखेरि तपाईँले देख्नुहुन्छ यहाँ मारियो, आफ्नै दाजु मारेर शासन गरियो, यो हामीले देख्यौँ। त्यसकारण यी कुराहरूमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो जनतालाई, नागरिकलाई बुझाउन जरुरी छ। अब तानाशाहहरूको एउटा के हुन्छ भने यिनीहरूको मैले अघि बताइरहेको छु, देश सकियो, संसारका सबै मानिस सर्वनाश भए पनि यिनीहरूलाई मतलब हुँदैन। यिनीहरू एक किसिमले भन्ने हो भने पागल जस्तो हुन्छन् के। जस्तो जर्मनीको कुरा गर्दाखेरि हिटलरले जब हारे, तानाशाह भयो नि त, तानाशाह थिए नि उनी। जब हिटलरले हारे, हिटलरले हार्दै हार्दै गइसकेपछि अन्तिम अवस्थामा अब सरेन्डर गर्नुपर्ने अवस्थामा आइसकेपछि उनले म सरेन्डर गर्दिनँ, अब यहाँका सबै जर्मनहरूलाई मारौँ भन्न थाले। जर्मनहरूलाई किन मारौँ भने मैले किन कसैबाट शासित हुने, हाम्रो उनले अहङ्कार इगो अझै राखिरहेका छन्। यो जर्मनका नागरिक हामी किन अर्काको शासक बन्ने भन्ने त्यो थ्योरी दिएर जर्मन भन्ने देशै खतम पार्ने भनेर उनले सोचे, जर्मनी नै खतम पार्ने भनेपछि यो सोच आउँछ उनीहरूमा। सत्तामा आफू नभइसकेपछि उनीहरू जे पनि गर्छन्। अहिले पुटिनको कुरा पनि तपाईँले सुन्नुहुन्छ, यो रस्सा रहँदैन भने यो धरतीको के काम भन्छन् नि बेला बेलामा, रस्सा नै छैन भने यो पृथ्वीको के काम, यो चेतना हुन्छ तानाशाहमा। तर लोकतन्त्रवादी लिडरमा त्यो हुँदैन। लोकतन्त्रवादी लिडरले चाहिँ अहिले मैले नपाए पनि उसले भोलिको लागि गर्छ। र तानाशाहहरू जब आउँछन् बडो उखरपात गर्छन्। यो कुरा थाहा छ कि छैन तपाईँलाई? तानाशाहहरूले जहिले पनि सुरुमा आउने बित्तिकै 3-4 वर्ष एकदमै चमक त्यो काम गर्छन् जुन काम तपाईँले गरिदिए हुन्थ्यो भनेर खोजेको हुन्छ। अरू सबै मरुन् त्यसको मतलब हुँदैन, तर उनीहरू त्यो काम चाहिँ गर्छन्। अब अहिले वीरेन्द्र यो ज्ञानेन्द्र राजा हुने हो भने यिनले के गर्थे थाहा छ तपाईँलाई? यिनले त्यो बुटवल र नारायणगढको सडक छ नि, हो त्यो बनाउँथे। अनि हामी सबै ताली पिट्न थाल्थ्यौँ। लाखौँ मान्छे भोकले मरुन् उनलाई मतलब हुँदैन थियो, त्यो उनी बनाउँथे हाम्रो हाई हाई लिनको लागि। महेन्द्रले गरेको पनि त्यति नै हो। संसारका सबै तानाशाहले यसै गर्छन्। तपाईँ गद्दाफीले हेर्नुहोस् या सद्दाम हुसेनले पनि आउने बित्तिकै यस्तै विकास कार्यका योजना लिएर आयो र 4 देखि 5 वर्षमा यिनीहरू नाङ्गिन थाल्छन् र यिनीहरू यति लुटेरा हुन्छन् कि तपाईँ साध्यै यिनीहरूको साध्य छैन। अहिले यिनीहरू के भन्छन्? गणतन्त्र पनि यस्तो हुन्छ भन्छन् है राजावादीहरू भन्न चाहिँ। त्यो भनेको के हो भने गणतन्त्र चाहिँ राम्रो हुन्छ तर यहाँका नेता चाहिँ चोर भए भनेको। अनि अर्को कुरा पनि भन्छन् यिनीहरू, सबै राजा हुनुपर्ने भन्छन् क्या। गाउँ विषयको गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा वडामा राजा हुनुपर्ने, सब राजा भएका छन् यहाँ, सयौँ राजाहरू भन्छन् क्या। त्यो भनेको के हो भनेको राजा चाहिँ खराब हुन्छ भनेर यिनीहरूले बुझेका चाहिँ छन्। फेरि राजा खराब नै हुन्छ, गणतन्त्र राम्रो नै हुन्छ, तर यहाँ चाहिँ नराम्रो भयो भनेको हो। सही कुरा चाहिँ हो यो, फेरि नराम्रो भएको छ। अब म एउटा अब हामी गर्दैछौँ नि त अहिले गणतन्त्रको कुरा। यहाँ अब प्रचण्ड चाहिँ एकदम गणतन्त्रको धुवाधार समर्थक भएर निस्किराख्नु भएको छ। गणतन्त्रको सुन्दरता र यसको धेरै पक्षहरूको बारेमा कुरा पनि भइसकेको छ। लोकतन्त्रले चाहिँ आफूलाई सुधार्छ, यो कुरा पहिला बुझ्न जरुरी छ। आफैले आफैलाई यसले सुधार्छ, तर त्यो राजशाहीमा हुँदैन। लोकतन्त्रले के हो भने त्यो अवसर ज्ञानेन्द्रलाई पनि थियो नि त्यो बेला, त्यो उनी सत्तामा हुँदाखेरि माओवादी जो युद्ध गरिरहेको थियो त्यो माओवादीलाई त्यो आशा गरेको थियो त्यो बेलाको जनताले, यत्रो राजशाही वंशविनाश हुँदा पनि, तर त्यो तिनले गर्न सकेनन् किनभने सत्तामा तिनले खतरा देखिराखेका हुन्छन्। तर त्यो कसले गर्यो भन्दा त्यो बेला सबैले घृणा गरेका गिरिजाप्रसाद कोइरालाले माओवादीहरूलाई हात समाएर ल्याएर मूलधारमा ल्याउनु भयो। तपाईँ हेर्नुहोस्, गणतन्त्रमा यो साहस, गणतन्त्रको नेतालाई आफूप्रति विश्वास नभए पनि आफ्नो व्यवस्थाप्रति विश्वास हुन्छ उसलाई, यो लोकतन्त्रप्रति विश्वास हुन्छ उसलाई। तपाईँ हेर्नुहोस्, केपी ओलीज्यूले विप्लव के गरेर हिँडेका थिए? विप्लव त साँच्चै भन्ने हो भने राजा चाहिन्छ चाहिन्छ जस्तो गर्थे त्यो बेला, त्यो ज्ञानेन्द्र शाही आइरहेको बेला यिनी बन्दुक बोकेर हिँडे। त्यो विप्लवलाई, त्यो बन्दुक बोकेर बरालिएर जङ्गलतिर हिँडेको विप्लवलाई केपी ओलीज्यूले समाएर ल्याएर अहिले कोदालो समाउनु लाउनु भएको छ। कोदालो बोकेर हिँडेका छन् यिनीहरू, देखिराख्नु भएको छ तपाईँहरूले। अर्को देशै टुक्र्याइदिन्छु, यो देश त बेस्या हो भनेर हिँड्ने सिके राउतको तपाईँले स्थिति देख्नु भएको छ। अहिले साधु जस्तो भएर एउटा यहाँ कुण्डली के के लाएर उता ओसो वनतिर बरालिएर हिँडिराखेका छन्, तपाईँले देखिराख्नु भएको छ।
त्यो शक्ति के को हो भने त्यो लोकतन्त्रको शक्ति हो, केपी ओलीको मात्रै शक्ति होइन। त्यो केपी ओलीज्यूले लोकतन्त्रलाई विश्वास गरेको कारणले लोकतन्त्रको पनि शक्ति हो। लिडरसिपमा विश्वास, लिडरसिपलाई विश्वास हुन्छ लोकतन्त्रको लिडरले। त्यसकारण म भन्दैछु, अब यहाँ प्रचण्डज्यू 17 गते कहिले जुलुस गर्छु भन्दै हुनुहुन्छ अरे, तपाईँ के का लागि जुलुस गर्ने, त्यहाँ गएर के का लागि बोल्ने, म प्रश्न गर्न चाहन्छु। एउटा मुसाको राजा केही मुसाहरू लिएर दुलाबाट निस्क्यो भनेर तपाईँ तोप्लेर जाने, लाज हुँदैन तपाईँलाई? थरथर काम्ने मुसाहरूले आएर मेरो सत्ता ढाल्छन् भनेर। यो ज्ञानेन्द्र महाराजा तपाईँले जुन अहिले सर्वशक्तिमान देख्नु भएको छ, यसलाई म मुसोभन्दा बढ्ता केही पनि देख्दिनँ। दुलोबाट एउटा मुसो निस्किएको केही मुसाहरू लिएर। त्यसकारण तपाईँलाई प्रचण्डज्यू, तपाईँलाई विश्वास छैन आफूप्रति, किनभने तपाईँले पनि ठिक गर्नुभएको छैन। तपाईँलाई आफू विश्वास नभएकोले डराइराख्नु भएको छ। तर तपाईँ नभए पनि यो लोकतन्त्र हामी डराउँछौँ, बचाउँछौँ भन्ने कुरा तपाईँले ख्याल राख्न जरुरी छ। र म सुन्दैछु यो प्रतिक्रियावाद जुन तपाईँ गर्न खोज्दै हुनुहुन्छ, प्रतिक्रियावादी बन्न खोज्दै हुनुहुन्छ, तपाईँलाई यो आन्दोलन गर्नलाई, यो सभा गर्नको लागि गृहमन्त्री रमेश लेखकले 10 करोड रुपियाँ दिएका छन् अरे भन्ने कुरा सुन्दैछु म। यदि तपाईँ कुनै राजाहरूलाई दबाउन गृहमन्त्रीको 10 करोड लिएर आन्दोलनमा निस्कनुहुन्छ भने तपाईँ सबैभन्दा गणतन्त्रको विरोधी हो, किनभने हामी गणतन्त्रको समर्थन गर्छौँ र यो गणतन्त्रप्रति हामी विश्वास गर्छौँ। यी सबै दल भएनन् भने पनि हामी भोलि यो गणतन्त्रको समर्थनमा निस्किन सक्छौँ। एक्लै 3 करोड नेपाली नै छैन गणतन्त्रको पक्षमा, सबै राजावादी भयो भने पनि पुण्य प्रसाई एक्लै निस्किन्छ गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा। यो म विश्वास दिलाउन चाहन्छु। अब यहाँ अब हामी झापाली कुमाई, अहिले झापाले के गर्दैछ तपाईँहरूलाई थाहा छ नि। झापाले अहिले प्रधानमन्त्री पनि दिएको छ। झापा चाहिँ एकदम दूरदृष्टि राख्छ के सबै कुरामा। झापाले अहिले प्रधानमन्त्री दिएको छ। राजा आइहाले भने, कथम कदाचित राजा आइहाले भने अर्को प्रधानमन्त्री बनाउन भनेर दुर्गा प्रसाई पनि ठ्याक्क तयार गरेर राखेको छ। हेर्नुहोस् है झापाले। त्यति मात्र होइन, लोकतन्त्र विरुद्ध केही भयो भने यहाँ सबै दलहरू पनि सिद्धिए, केही भयो भने पुण्य प्रसाईलाई पनि लोकतन्त्रको पक्षमा खडा गरेर राखेको छ। अब भोलि तपाईँलाई डिक्टेटर चाहियो भने अहिले एकजना आविष्कार गौतम भन्ने हिटलर, आविष्कार राउत भन्ने हिटलर जसरी भाषण गर्ने भाइ, हामीले भोलिलाई हिटलर पनि तयार गरेर राखिरहेको छ। हेर्नुहोस्, त्यसकारण हामीले म के भन्न खोजिरहेको छु भने सबै किसिममा हामी यो लोकतन्त्रमा छलफल बहस गर्न पाइन्छ, कुन राम्रो हुन्छ भनेर हामीले बहस गर्नुपर्छ। तर हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने हामी जे चिज पाइरहेका छौँ त्यो चिजभन्दा उत्तम चिज हामीलाई प्राप्त हुनुपर्छ। अहिले एउटा चक्रव्यूह खडा गरेका छन् सबै दलहरूले। यस्तो चक्रव्यूह खडा भएको छ, यो चक्रव्यूहभित्र कुनै राम्रो मान्छे पस्न सक्ने अवस्था छैन। त्यहाँ तपाईँ अस्ति सदनमा हेर्नुहोस्, सदनमा त्यो रघुजी पन्तको ठाउँमा त्यो राजशाही होइन लोकतन्त्र चाहिन्छ भनेर त्यो सुबाङ के अरे सुबाङ नेम्बाङजीले बोलेको भए त्यो आवाज देशका युवा युवा देशका जन जनमा पुग्थ्यो। तर रघुजी पन्तले बोल्नुभयो, उहाँ बौद्धिक हुनुहुन्छ, उहाँलाई विश्वास गर्दैन। त्यसकारण लिडरहरूले, अहिलेका पार्टीहरूले कसको कुरा सुन्छ, कस्तो मान्छेको कुरा सुन्न खोजिरहेको छ देशको जनताले, त्यो कुरामा पनि बुझ्नु पर्यो। अब तपाईँ बुझाउन जानुहुन्छ कसलाई? ज्ञानेन्द्र शाहीलाई। अब ज्ञानेन्द्र शाहीको चेतनाको स्तर कति होला तपाईँ एकचोटि विचार गर्नुहोस्। एक त राजावादीहरूको चेतनाको स्तर, यिनीहरूको आईक्यू लेभल एकदमै लोएस्ट हुन्छ। यो कुरा अब समाजशास्त्र के थाहा छ ज्ञानेन्द्र शाहीलाई, ह्युमन साइकोलोजी के थाहा छ, एन्थ्रोपोलोजी के थाहा छ, तिनलाई केही पनि थाहा छैन, नेपालको हिस्ट्री नै तिनले पढेको छैन। कुनै पनि राजावादीले नेपालको हिस्ट्री ठिक ढङ्गले पढेको छैन। नेपालको हिस्ट्री मात्र ठिक ढङ्गले पढ्ने हो भने कुनै माइकालाल राजावादी हुँदैन। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण शिक्षाको कमी, अब म भन्न चाहन्छु ती मुसाहरू किन आए भने प्रचण्डज्यू, ओलीज्यू, शेरबहादुरज्यू, तपाईहरूले घर फोहोर पारेर राख्नु भएको छ। तपाईहरूले घर फोहोर पारेर राखेपछि मुसाहरू आउँछन्, साङ्लाहरू आउँछन्, के के आउँछन्, के के आउँछन्। त्यसकारण पहिलो तपाईँ मुसा मार्न तोप लिएर ननिस्किनुहोस्, जरुरी छैन। तपाईँ मुसा मार्नुको सट्टा घर सफा गर्न थाल्नुहोस्, वरिपरि सफा राख्नुहोस्। तपाईँको घरमा मुसा आउने पुवालहरू सबै बन्द गर्नुहोस् र त्यहाँ फुलहरू रोप्नुहोस्, मुसाहरू छेउछाउमै आउँदैनन्। यो कुरा बुझ्न जरुरी छ। अब म अन्त्यतिर आइपुगेको छु। अन्त्यमा मलाई अलिकति कुरा गर्न मन लागेको छ हाम्रा काकाको। अब काकाको कुरा नगरी त कसरी हुन्छ? काकाले राजा ल्याउँछन् भनेर यो देशका मान्छे लागेका छन् के। हाम्रो काकाको अलिकति म क्यारेक्टर बताउँछु। क्यारेक्टर बताएपछि यिनले राजा ल्याउँछन् कि ल्याउँदैनन्, ल्यायो भने पाल्छन् कि पाल्दैनन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ क्या। तपाईँहरूलाई थाहा छ नि, हेडमास्टर कुटेर हाम्रा काका चाहिँ स्कुलबाट निकालिएको कुरा त तपाईँहरू सबैलाई थाहा छ होइन? त्यो स्कुलबाट निकालिदिएपछि हाम्रा काका जानुभयो उता आसामतिर के, दुर्गा काका आसामतिर एउटा गोठमा त्यहाँ भैँसी दुने जागिर खानुभयो अलिक समय। त्यसबाट भैँसी पाल्ने तरिका सिकेर आएर यहाँ भैँसी पाल्नुभयो उहाँले झापामा। झापामा भैँसी पालेपछि अब उहाँ बेच्न जाने दुध घर घरमा जानु पर्थ्यो। एक दिन घरमा दुध दिँदाखेरि फुत्त माछो नै दिएछन् बुढाले। खोलाको बाटो जानुपर्ने, पानी हाल्दाखेरि माछै परेछ दुधमा। काकाले अनि के हो यो माछै पो लिएर आएको छस् त, त मुलाई पानी खोलाको पानी मिसाउँदो रहेछस् भनेको होइन दाइ। काका बोल्न फेरि कम्ती बाठा छैनन्, होइन दाइ यो चाहिँ के हो भने यो धोएकै माछो हो, तपाईँलाई बोनस ल्याइदिएको। अहिलेको बोनस ज्ञानेन्द्र राजालाई आउने बोनस राजा यही हो राजशाही, त्यही एक्स्ट्रा माछो। त्यसकारण राजा महाराजा र राजाका पक्षकाहरूलाई म चेतावनी चाहिँ दिन्न, प्रचण्डज्यूले जस्तो म चेतावनी दिन्न। किनभने उहाँले त के भनिराख्नु भएको थियो प्रचण्डज्यूले भने अब उहाँहरूलाई तिमीहरू यति मारेका, तिमीहरूले यसो गरेका, वंश विनाश गरेको, के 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 भनिराख्नु भएको छ। यो सबै एउटा मान्छेमा हुने विकृति हामीमा पनि छ। हामीले बुझाउने चाहिँ के हो, मैले बार बार भनेको भने हाम्रो सिस्टम चाहिँ ठिक छ। यसबाट भोलि अहिले हामी बिग्रियौँ भने पनि, हामी खराब भयौँ भने पनि, अहिले हामीले ठिक राष्ट्रपति, ठिक प्रधानमन्त्री र ठिक विकास कार्य गर्न सकेनौँ भने पनि भोलि एउटा मान्छे आउँछ, यो व्यवस्थाले ल्याउँछ र त्यसले बनाउँछ भन्ने विश्वासले हामीले यो लोकतन्त्रलाई विश्वास गर्ने हो। अहिले हाम्रो जनजातिको कुनै दमाई कामीको सार्कीको बच्चा छोरी कोही राष्ट्रपति बन्न सक्नु भएको छैन, महिलालाई बनाएका छौँ। तर भोलिका दिनमा यो बाटो खुला राखिरह्यौँ भने हामीले भोलि एउटा दलितलाई, एउटा सार्कीलाई हामीले राष्ट्रपति बनाउन सक्छौँ। त्यो विश्वासले हामी लड्ने हो। र अहिले हामी गर्न सकेनौँ भने भोलि जन्मेर पनि यो बाटो कायम राखिरह्यौँ भने भोलि जन्मेर पनि उसले केही गरेर यो देश उसले बनाउन सक्छ। यो विश्वास हामीले मार्नु हुँदैन। त्यसकारण दुर्गा प्रसाई हाम्रा काकाको पैसा अहिले तलब थपिदिएको छु भन्दै हुनुहुन्थ्यो, 50,000 तलब 75,000 पुर्याइदिएको छ अरे। एकजना प्रवक्ता भएर गणतन्त्रवादी अहिले त्यतातिर लागेका छन्। यस्ता तलब खाएर राजाको वकालत गर्नेहरूले राजा ल्याउँदैनन्, यिनीहरू लोकतन्त्रको बदनाम मात्र गर्न खोजिरहेका छन्। त्यसकारण म सबै लोकतन्त्रवादीहरूलाई भन्न चाहन्छु र 17 गते प्रचण्डले जुन कार्यक्रम गर्न खोजिराख्नु भएको छ प्रतिक्रियावादी कार्यक्रम, त्यो रोक्नुहोस् भन्न चाहन्छु। मैले अन्तिममा यो कुरा भन्नुपर्ने हुन्छ। अस्ति पुण्य प्रसाई पनि त्यहाँ बोल्ने त्यो कार्यक्रममा भनेर कुरा भएको थियो एउटा नेताले, अनि प्रचण्डसँग सोधेको तपाईँलाई बोल्न नदिने अरे भने। प्रचण्डज्यू अहिले 17 गतेको हुने कार्यक्रममा 15 गते 17 गते कहिले हुँदैछ, दुर्गाजीले पनि गर्छु भन्नुभएको छ, हाम्रो काकाले पनि। म तपाईहरू जस्ताहरू जति बोले पनि तपाईको कुरा विश्वास गर्नेवाला छैनन् यो लोकतन्त्रका जनताहरूले। एकचोटि मान्नुहोस्, तपाईले त्यो सभामा यदि पुण्य प्रसाई बोल्ने मात्र भनेर तपाईले त्यहाँ लेख्नु मात्र भयो तपाईको कार्डमा भने देशभरिको आवाज तपाईतिर तपाईको सभामा सोधिन्छ। त्यसकारण तपाईको बोली दुनियाँ जनताले तपाईको काम सबै हेरिसकेका छन्। तपाईको सभामा बोल्न नदिने पुण्य प्रसाईलाई बोल्न योग्य छैन भनेर समाचार मलाई तपाईकातिरबाट आएको छ। यस्ता समाचारहरू आएर तपाई लोकतन्त्रमा जे काम गर्न खोज्नु भएको छ, तपाई रमेश लेखकबाट गृहमन्त्रीबाट पैसा लिएर प्रतिक्रियावादी आन्दोलन गर्न खोज्दै हुनुहुन्छ, राजाहरूलाई अझै उक्साउँदै हुनुहुन्छ, तिनीहरूलाई बन्डको लागि प्रेरित गर्दै हुनुहुन्छ र तपाईहरू अतिवादी भोलि जे पनि गर्न सक्नुहुन्छ। सावधान, जति ज्ञानेन्द्रबाट सावधान हुन जरुरी छ म भनिदिन्छु, प्रचण्डबाट पनि त्यति नै सावधान रहन जरुरी छ। धन्यवाद।